मोहन्याल गाउँपालिका वडा नम्बर 5 अन्तर्विद्यालय वडा अध्यक्ष अन्तर्विद्यालय अतिरिक्त क्रियाकलापमा आजका प्रमुख अतिथि यस मोहन्याल गाउँपालिकाका अध्यक्षज्यूको आगमन भएको छ। गाइजहरू देख्न सक्नुहुन्छ यहाँको सुन्दर दृश्य। फाइनली मोहन्याल गाउँपालिका वडा नम्बर 5 अन्तर्विद्यालय अतिरिक्त क्रियाकलापमा आजका प्रमुख अतिथि मोहन्याल गाउँपालिकाका अध्यक्ष हिमशिखरजीको आगमन भएको छ। देख्न सक्नुहुन्छ यहाँको व्यवस्थापन पक्ष अत्यन्त सुन्दर छ। आयोजक विद्यालय श्री राष्ट्रिय मावि श्रीपुर पाल्सा। देख्न सक्नुहुन्छ गाइजहरू यहाँको दृश्य। आजका विशिष्ट अतिथिज्यूको आगमन भइसकेको छ, देख्न सक्नुहुन्छ। यहाँको स्टेजसम्मको केही दृश्य तपाईँलाई म देखाउँदैछु, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला।
अब हामी हाम्रा प्रमुख अतिथिज्यू औपचारिक कार्यक्रमको
यहाँको व्यवस्थापन पक्ष।
सञ्चालन गरिदिनको लागि म शिक्षक श्री डबल बहादुर तारी सरलाई म माइक्रोफोन हस्तान्तरण।
ल।
कृपया क्रमशः को टिम रहनेछ 2 नम्बरमा, 3 नम्बर र 9 अरुणोदय आत्मा बालिका। कृपया क्रमशः अगाडि टोलीलाई अगाडि बढाइदिनु होला। दिनको सुअवसर पारेर कैलाली जिल्ला मोहन्याल गाउँपालिका 5 नम्बर वडा कार्यालयद्वारा आयोजना भएको र हाम्रो विद्यालय श्री राष्ट्रिय माध्यमिक विद्यालय श्रीपुर पाल्सा द्वारा व्यवस्थापन भएको तेस्रो अन्तर्विद्यालय विद्यालय स्तरीय खेलकुद प्रतियोगिता 2081मा पाल्नुहुने सम्पूर्ण सहभागी विद्यालयका विद्यार्थी भाइ बहिनीहरू, शिक्षक साथीहरू, सम्पूर्ण इष्टमित्र पाहुना, दाजुभाइ दिदीबहिनी, अभिभावक, गैर अभिभावक सबैलाई हाम्रो साझा घर राष्ट्रिय मावि श्रीपुर पाल्साको निम्तोलाई स्वीकार गरेर हाम्रो कार्यक्रम स्थलसम्म आएर हाम्रो कार्यक्रमलाई शोभा बढाउनु भएकोमा फेरि पनि म आजको कार्यक्रमको सञ्चालकको तर्फबाट शताब्दीदेखि 17औं शताब्दीसम्म अतिरिक्त क्रियाकलाप एउटा विद्यालय तहदेखि नै पाठ्यक्रममै राखेर यसलाई चाहिँ सञ्चालन गर्नुपर्छ भनेर अन्तर्राष्ट्रिय स्तरबाट थुप्रै थुप्रै चाहिँ एफोर्टहरू भएका थिए। पछि गएर तपाईँको 20औं शताब्दीमा जब विश्वमा first world war, second world war, पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध भयो, त्यो प्रथम र दोस्रो विश्वयुद्धको बावजुद पनि विश्वका विभिन्न मुलुकहरूले खास गरी मिलिटरी क्याडेट प्रोग्राम, यो मिलिटरी क्याडेट प्रोग्रामलाई अतिरिक्त क्रियाकलापको एउटा अभिन्न अङ्ग मानिएको थियो। साथै सोसियल सर्भिस प्रोग्रामलाई पनि अतिरिक्त क्रियाकलापमा राखिएको थियो र त्यो क्रम अहिले विश्वमा विकसित हुँदै हुँदै आजको 21औं शताब्दीसम्म आइपुग्दा अतिरिक्त क्रियाकलाप अहिलेको 21औं शताब्दीमा डिजिटल एन्ड के भन्छ यो मोडर्न इभोल्युसन, यो भर्चुअल इभोल्युसनसम्म आइसक्यो। यसको विकास चाहिँ डिजिटल माध्यम हुँदै अहिले चाहिँ भर्चुअल पद्धतिमा चाहिँ यो आइसकेको छ। त्यसैले अतिरिक्त क्रियाकलाप भनेको एउटा त्यस्तो खालको कार्यक्रम हो जसले बालबालिकामा लुकेर रहेको हरेक व्यक्ति जन्मजात रूपमै उसभित्र कुनै न कुनै एउटा ट्यालेन्ट हुन्छ, क्षमता हुन्छ, त्यो क्षमताको चाहिँ उजागर गर्ने कार्य भनेको अतिरिक्त क्रियाकलापले गर्दछ। र त्यो अतिरिक्त क्रियाकलाप कहाँ हुन्छ त भन्दाखेरि जहाँ विद्यालय, जहाँ एजुकेसन हुन्छ, तपाईँको शैक्षिक संस्था मार्फत औपचारिक शिक्षाको साथसाथै यो अनौपचारिक माध्यमबाट बालबालिकाभित्र लुकेर रहेको जुन प्रतिभा हुन्छ, जुन ट्यालेन्ट हुन्छ, त्यसलाई उजागर गरेर बालबालिकाको चाहिने सुन्दर फ्युचर करियर सुनिश्चित गर्ने, उसको पर्सनालिटी डेभलप गर्ने, फिजिकल फिटनेस गर्ने, तपाईँको चाहिने सोसल एक्टिभिटिजमा उसलाई चाहिने निपुण बनाउने, समयको व्यवस्थापन गर्ने, सृजनशीलता साथै नवाचारलाई प्रोत्साहन गर्ने, नेतृत्व क्षमताको विकास गर्ने, सांस्कृतिक तथा परम्परागत मूल्यको संरक्षण गर्ने, अनुशासन, चारित्रिक, नैतिक र स्वच्छ छवि भएको नागरिक निर्माण गर्ने, व्यावसायिक सम्भाव्यता र उसको फिजिकल, मेन्टल सम्पूर्ण कुराको विकास गर्ने चाहिने यो माध्यम सहक्रियाकलाप हो। यसलाई एक्स्ट्रा करिकुलर एक्टिभिटिजको रूपमा अहिले राज्यले पाठ्यक्रमकै एउटा अभिन्न अङ्गको रूपमा चाहिँ स्थापित गरेको हुनाले यसलाई हरेक समयमा यो हाम्रो चाहिने नेपालको विद्यालय तहको शिक्षामा यो अत्यन्त एउटा अनिवार्य के भन्छ यो अभिन्न अङ्गको रूपमा यसलाई विकसित गरिएको छ। त्यसकारण यसको उद्देश्य के हो त भन्दाखेरि तपाईँको चाहिने यो बालबालिकालाई चाहिने के भन्छ, tell me I forget, teach me I remember and involve me I learn भन्ने चाहिने सिद्धान्तमा आधारित छ यो अतिरिक्त क्रियाकलाप। यदि बालबालिकालाई केही कुरा भन्यो भने बालबालिकाले बिर्सन्छ, केही कुरा सिकायो के अरे उसलाई सिकायो भने अलिकति मात्रै सम्झिन्छ, तर बालबालिकालाई क्रियाकलापमा साँच्चीकै इन्भल्भ गरायो, सहभागी गराइयो भने बल्ल सिक्ने अवसर प्राप्त हुन्छ। त्यसैले एउटा व्यक्ति जतिसुकै काम गरे पनि, 24 घन्टा बिजी भए पनि, 24 घन्टा ऊ व्यस्त भए पनि खेलको अथवा उसलाई चाहिने अतिरिक्त क्रियाकलापबाट ऊ वञ्चित गरियो भने उसको पूर्ण जीवन हुन सक्दैन, उसको जिन्दगी चाहिने अपुरो हुन्छ। यति भन्न चाहन्छु र म कार्यक्रमलाई चाहिने आज यो सम्मानित कार्यक्रमलाई, यो गौरवशाली कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन गइरहेको छु। समयलाई मध्यनजर गर्दै कुनै पनि कार्यक्रमलाई विधिवत रूपमा सञ्चालन गर्नका निमित्त एउटा नियमको, आचार संहिताको आवश्यकता पर्दछ। त्यसकारण म आजको यो तेस्रो वडा अध्यक्ष कप तथा अन्तर्विद्यालय स्तरीय खेलकुद प्रतियोगिता 2081 साथै 5 नम्बर वडा कार्यालय आयोजक र राष्ट्रिय मावि शिरपुर पाल्साद्वारा व्यवस्थित यो कार्यक्रम, यो गरिमामय कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गरिदिन हुन कैलाली जिल्ला मोहन्याल गाउँपालिका 5 नम्बर वडाका श्रद्धेय वडा अध्यक्ष श्री प्रवीण घरती मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु। यो गरिमामय कार्यक्रमका सभाध्यक्षज्यूको आसन ग्रहण भइसकेको छ। बाँकी कार्यक्रमलाई अगाडि बढाउनका निमित्त म सभाध्यक्षज्यूसँग अनुमति लिन चाहन्छु। धन्यवाद। अनुमति प्राप्त भइसकेको छ र आजको यो तेस्रो वडा अध्यक्ष कप तथा अन्तर्विद्यालय स्तरीय खेलकुद प्रतियोगिता 2081मा प्रमुख अतिथि जस्तो गरिमामय पदमा आसन ग्रहण गरिदिन हुन कैलाली जिल्ला मोहन्याल गाउँपालिकाका श्रद्धेय अध्यक्ष श्री देवीदत्त उपाध्याय हिमशिखरज्यूलाई हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद दिन चाहन्छु अध्यक्षज्यूलाई प्रमुख अतिथिको गरिमामय आसन ग्रहण गरिदिनु भएकोमा। त्यसै गरी आजको यस गरिमामय कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुन कैलाली जिल्ला मोहन्याल गाउँपालिका 5 नम्बर वडाका वडा सदस्य तथा श्री राष्ट्रिय माध्यमिक विद्यालय शिरपुर पाल्साका दिवेश अध्यक्ष श्रद्धेय श्री टेकबहादुर घरती मगरज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यस कार्यक्रममा अतिथिको गरिमामय आसन ग्रहण गरिदिन हुन कैलाली जिल्ला मोहन्याल गाउँपालिकाका गाउँ कार्यपालिका सदस्य युवा नेता श्री दिनेश कुमार सार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु। नेपाली काङ्ग्रेस पार्टीका प्रतिनिधि तथा श्री जनजागृति आधारभूत विद्यालय तल्लो पाल्साका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री टेकबहादुर घरती मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी थोरै कमजोरी भयो, सरी, माफी माग्न चाहन्छु र अतिथिको गरिमामय आसन ग्रहण गरिदिन हुन कैलाली जिल्ला पश्चिम प्रदेश कमिटी सदस्य युवा नेता समाजसेवी श्री टेकेन्द्र सिजाली मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको गरिमामय आसन ग्रहण गरिदिन हुन नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका पार्टी प्रतिनिधि तथा श्री विन्ध्याचल आधारभूत विद्यालय नेउलाडका विवेश अध्यक्ष समाजसेवी श्री पुरन बुढा मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु। मोहन्याल गाउँपालिकाका अध्यक्ष श्री देवीदत्त उपाध्यायज्यूका स्वकीय सचिव युवा नेता समाजसेवी श्री विशाल कुमार पहराईज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिन हुन श्री सरस्वती आधारभूत विद्यालय राताखालीका विवेश अध्यक्ष तथा समाजसेवी श्री खडक बहादुर मास्की मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आउनु भएको छ र आउनु भएको।
अतिथिको आसन ग्रहण गरिदिन हुन श्री मोहन्याल राष्ट्रिय आधारभूत विद्यालय कटौँजेका विवेश अध्यक्ष समाजसेवी श्री मन्जु रोका मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिन हुन हाम्रो विद्यालय श्री राष्ट्रिय मावि श्रीपुर पाल्साका प्रधानाध्यापक श्री उमेश कुमार घरती मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिन हुन श्री सोनपाल आदि बिर्खेतका प्रधानाध्यापक श्री खेमबहादुर साउदज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिन हुन श्री मोहन्याल राष्ट्रिय आदि कटौँजेका सहायक प्रधानाध्यापक श्री दलबहादुर घरती मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिन हुन श्री धमकोट आधारभूत विद्यालय धमकोटका प्रधानाध्यापक श्री अमरबहादुर बमज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिन हुन श्री विन्ध्याचल आधारभूत विद्यालय नेउलाडका प्रधानाध्यापक श्री चन्द्रबहादुर बुढा मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिन हुन श्री सरस्वती आधारभूत विद्यालय अतिथिको आसन त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिन हुन यस विद्यालयका पूर्व विद्यालय व्यवस्थापन समिति
विद्यार्थी भाइ बहिनी र हाम्रा अतिथिगणहरूमा स्वागत गर्दै म आफ्ना दुई चार शब्द यहीँ टुङ्ग्याउँछु।
औपचारिक रूपमा उद्घाटन गरिदिन हुन यस कार्यक्रमका सभापतिज्यू तथा 5 नम्बर वडाका
स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद, वडा अध्यक्ष कप तथा वडा स्तरीय खेलकुद प्रतियोगिता 2081, मोहन्याल गाउँपालिका वार्ड नम्बर 5, कटौजे कैलाली। आयोजक मोहन्याल गाउँपालिका वडा नम्बर 5 को कार्यालय, व्यवस्थापक श्री राष्ट्रिय माध्यमिक विद्यालय श्रीपुर पाल्सा, मोहन्याल 5 कैलाली। धन्यवाद।
यो माइक्रोफोन हस्तान्तरण गर्दछु।
धन्यवाद हाम्रो उद्घोषक सर। यस मोहन्याल गाउँपालिका वडा नम्बर 5 को आयोजनामा आयोजित तथा वडा स्तरीय खेलकुद प्रतियोगिता कार्यक्रमका सभापति एवं यसै वडाका अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित सबै कार्यपालिका सदस्य, वडा सदस्य लगायत जनप्रतिनिधि साथीहरू, सबै राजनीतिक दलका प्रतिनिधिज्यूहरू, सबै विद्यालयबाट पाल्नुभएका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लगायत सबै पदाधिकारीज्यूहरू, सबै विद्यालयका आदरणीय प्र लगायत सम्पूर्ण शिक्षकज्यूहरू, शिक्षिकाज्यूहरू, यस कार्यक्रममा उपस्थित सम्पूर्ण निर्णायक मण्डल लगायत सबै विशिष्ट महानुभावहरू, सबै अभिभावकज्यूहरू र सबै खेलाडी तथा सबै विद्यार्थी भाइ बहिनीहरू, यहाँहरू सम्पूर्णमा मोहन्याल गाउँपालिकाको तर्फबाट र मेरो तर्फबाट नमस्कार, अभिवादन। आजको दिनको एउटा विशिष्ट महत्त्वलाई बुझेर जुन राख्नुभएको छ, यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। र आज प्रजातन्त्र दिवस जहानिया राणा शासनको विरुद्धमा भएका विभिन्न आन्दोलन सङ्घर्ष पछि 2007 साल फागुन 7 गते आजकै दिन राणाशाहीले आफ्नो घुँडा टेकेको दिन र आजकै दिनबाट आधा भए पनि, पूर्ण नभए पनि आधा भए पनि जनताले अधिकार प्राप्त गरेको दिन। साल फागुन 7 गतेभन्दा अगाडि जनतालाई, नागरिकलाई रैतीको बराबर राखिन्थ्यो, शासकहरूले त्यसरी राख्थे। नागरिकको रूपमा, प्रजाको रूपमा, जनताको रूपमा बुझ्दैनथे। नागरिकलाई चाहिँ रैती र आफू शासकको जुन व्यवहार थियो त्यो व्यवस्थाको विरुद्धमा कैयौँ वीर वीराङ्गनाहरूले शहीद शहादत प्राप्त पनि गर्नुभयो र त्यो जहानिया राणा शासनको विरुद्धको लडाइँ आजको दिनमा आएर सफलता भएको र नेपाली जनताले आंशिक रूपमा भए पनि अधिकार प्राप्त गरेको दिन जुन छ, यो दिनको म पुनः स्मरण गराउन चाहन्छु। प्रजातन्त्रको लडाइँमा, गणतन्त्रको लडाइँमा, विभिन्न लडाइँमा आफ्नो जीवनको उत्सर्ग गर्ने ती महान ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र शोक सन्तप्त परिवारजनहरूमा गहिरो समवेदना व्यक्त गर्न चाहन्छु। घाइते तथा बेपत्ता योद्धा तथा परिवार सबै उहाँको परिवारजनमा उच्च सम्मान व्यक्त गर्न चाहन्छु। अब यति भनिसकेपछि यहाँहरूको जुन कार्यक्रमको आयोजना भएको छ, यो कार्यक्रमले पूर्ण सफलता पाउनेछ। खेलकुद एउटा साँच्चीकै प्रतिस्पर्धी हुनेछ र त्यो यो खेलकुदले एउटा स्वच्छ प्रतिस्पर्धा गर्नेछ। साँच्चीकै खेलाडी र विभिन्न खालको विधामा एउटा उत्कृष्ट विद्यार्थी खेलाडी छनौट हुनेछन् र यसले मोहन्याल गाउँपालिकाको समग्र गाउँपालिकाको इज्जतलाई पनि माथि ल्याउने गरी भोलि जिल्ला स्तरका अन्य अन्य प्रतिस्पर्धाहरूमा पनि उत्कृष्ट खेलाडी र त्यस्तै खालका व्यक्तित्वहरू यी यस्ता कार्यक्रमहरूले उत्पादन गर्नेछ भन्ने मैले विश्वास लिएको छु। सँगै म तपाईँहरूलाई थाहा छ, म लगातार जसो तपाईँहरूको यो खेलकुद कार्यक्रममा प्रत्येक वर्ष आउने गरेको छु। म गत वर्ष हो कि त्योभन्दा अघिल्लो वर्ष यही कार्यक्रममा यही फिल्डमै एउटा कार्यक्रमको उद्घाटन गरेर म फर्केँ। भोलिपल्ट फेरि एकजना खेलाडी चाहिँ घाइते हुनुभयो भन्ने सुने मैले। खेल खेल्दाखेरि त्यस्ता घटना नहुने गरिकन यहाँहरूले त्यही व्यवस्थापन गरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु।
श्री पुरन बुढा मगर ज्यूले सम्मान पत्र ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। हजुर, 50औं स्वर्ण जयन्तीको अवसरमा सम्मान पत्र तथा खादाले सम्मान गरिएको छ। त्यसै गरी अस्ति भर्खरै सम्पन्न यस विद्यालयको
सम्पन्न गर्नको निम्ति मोहन्याल गाउँपालिका वडा नम्बर 5 भित्र रहेका नवतै विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष प्रतिनिधिज्यू, त्यसै गरेर नवतै विद्यालयका प्रशिक्षक कर्मचारी साथीहरू र यो कार्यक्रमलाई सफलपूर्वक सम्पन्न गर्नको निम्ति उपस्थित हुनुभएका हाम्रा अभिभावकज्यूहरू र साना साना भाइ बहिनीहरूमा मेरो व्यक्तिगततर्फ र यो आयोजकतर्फ, आयोजक मोहन्याल गाउँपालिका वडा नम्बर 5 को तर्फबाट स्वीकार्नुहोस् हार्दिक नमस्कार।
बानी डिस्टर्ब भएको होइन?
सर्वप्रथम त आज प्रजातन्त्र दिवस, हामी यसरी बोल्ने, आफ्नो मनका कुराहरू राख्न सक्ने अथवा यो आफ्ना भावनाहरूलाई, आफ्नो विचारहरूलाई अभिव्यक्ति गर्न पाउने अधिकार सम्म 2007 सालमा स्थापना प्रजातन्त्र दिवस प्रजातन्त्र स्थापना ल्याउने ज्ञात अज्ञात शहीदहरू र ती हाम्रा महान शहीदहरूप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। र वास्तवमा यो खेलकुद क्षेत्र भनेको यति महत्त्वपूर्ण र यो देशलाई अथवा यो ठाउँलाई चिनाउने यो खेलकुद क्षेत्र जुन।